भ्रष्टाचारको विरुद्ध फाइल खुलेको छ, चाहे नक्कली भुटानी शरणार्थीको सन्दर्भमा होस्, चाहे ललिता निवासको प्रकरणमा होस्, व्यक्ति को पर्दैछन्, को परेका छन्, को पर्न सक्छन् भन्ने कोणबाट हेर्ने कुरो दोस्रो कुरो हो। तर पहिलो कुरो के हो त भन्दाखेरि भने जनतालाई हामीले स्पष्ट बुझाउनु पर्छ। आज भ्रष्टाचारको फाइल खुल्नुका पछाडि राज्यले कठोरतापूर्वक उभिन सक्ने तागतका पछाडि को छ? त्यो तागतका पछाडि नेपाली कांग्रेस पार्टी छ। 46 को परिवर्तन पछाडि अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 मा कसले निर्माण गर्यो? नेपाली कांग्रेस पार्टीले होइन। आज हामीले सरकारले यो फाइल खोल्दै गर्दाखेरि त्यसको पछिल्तिर तागत दिने काम, त्यसको पछिल्तिरको चाहिँ सशक्तिकरण गर्ने काम हामीले गरेको भन्ने कुराको हामीले त्यसको अनर्स किन नलिने? 2059 सालमा नेपाली कांग्रेस पार्टीकै नेतृत्वमा सरकार भएको बेलामा भ्रष्टाचार निवारण ऐन 2059 बनेको होइन र? त्यो बनेको कानुन अन्तर्गत कांग्रेसको नेताहरू पर्नुभयो होला। हामीले कानुन बनाउँदै गर्दाखेरि कांग्रेसले कानुन बनाउने तर त्यो कानुन कांग्रेसकालाई नलाग्ने भन्ने त हामीले परिकल्पना गरेका थिएनौँ। त्यसकारणले कांग्रेसको को नेता पर्नुभयो होला हिजो, या अहिलेको अर्को नेता मुछिनु भएको होला, त्यो विषय आफ्नो ठाउँमा छ। तर नेपाली कांग्रेस पार्टीले भ्रष्टाचार निवारण ऐन 2059 नेपाली कांग्रेसले बनाएको हो। पछिल्लो समय 2074 मा मुलुकी अपराध संहिता, वर्तमान सभापति त्यसबेला प्रधानमन्त्री हुनुहुन्थ्यो, के नेपाली कांग्रेस पार्टीले वर्षौं पुरानो मुलुकी ऐनलाई संशोधन गर्ने प्रक्रियामा लगेर मुलुकी अपराध संहिता 2074 मा बनाएर 75 देखि लागू गरेका हामीले होइन। त्यसैले हामीले बनाएको कानुनको तहत हाम्रै नेताहरू पनि जेल पर्नुभयो भने हामीले ध्यान दिने कुरा के हो भने कानुन कमजोर बनाउन त हामीले ध्यान दिएनौँ। हामी कसैलाई जोगाउन व्यक्तिगत रूपमा चाहन्छौँ भनेर, कांग्रेसलाई जोगाउने हाम्रो अपेक्षा हो भनेर, किनभने कुनै दलले निलम्बन गर्यो या गरेन भन्ने प्रश्नले मात्रै समग्र कुरा हुँदैन। कांग्रेस पार्टीले कानुन कमजोर बनाउन खोज्यो, खोजेन, बलियो बनाउनतर्फ लाग्यो। कांग्रेस पार्टीले अनुसन्धान कमजोर बनाउन खोज्यो, खोजेन, अनुसन्धान गर्ने कुरामा कांग्रेस पार्टी सघाउनतर्फ लाग्यो। कांग्रेस त्यसरी कमजोर बनाउन कानुन या अनुसन्धान कमजोर बनाउन लागेन, लाग्दैन। प्रश्न विधिको हो, प्रश्न व्यक्तिको होइन भन्ने यति मात्रै हो। दोषी हुन्किनुहुन्न र कोही निर्दोष फस्नुहुन्न। त्यसैले समग्रतामा नेपाली कांग्रेस पार्टीले लिएको नीति चाहिँ, नेपाली कांग्रेस लिएको विधि चाहिँ, नेपाली कांग्रेसले गरेको कर्म चाहिँ आम जनताको बीचमा बुझाउनुपर्छ र नेपाली कांग्रेस पार्टी त्यो बमोजिम सम्मानित न्यायालयबाट आएको जे विवरण आउँछ, जे फैसला आउँछ त्यसलाई आत्मसात गरेर जान्छ। नेपाली कांग्रेस पार्टीले त्यो गर्दै आएको छ भन्ने कुरा चाहिँ जनताको बीचमा राखेर जाने कुरामा मलाई लाग्छ कि यो बैठक पनि यो विषयमा प्रष्ट हुनुपर्छ।